पुनर्वास निर्माणको निम्ति हामी जाँदैछौँ र विभिन्न जसको पनि घरहरू त्यति बेला क्षति भएको थियो, त्यो घर क्षति हुनेको लागि प्रत्येक व्यक्ति प्रत्येक घरलाई हामी 25-25 लाख रुपियाँ हामी घर निर्माणको निम्ति हामी दिँदैछौँ। 25-25 लाख रुपियाँ हामी घर निर्माणको निम्ति हामी दिँदैछौँ। तपाईँको 2023 को 3 र 4 अक्टोबरमा जुन फ्लड आयो, त्यो फ्लडको कारणले पनि गर्दाखेरि सिक्किमको धेरैवटा भागहरू है तपाईँको लाचा, लाचुङ, चुङथाङदेखि लिएर जङ्गुदेखि लिएर सिङताम, खामदुङदेखि लिएर जम्मै भेग रम्फूसम्म कति क्षति भयो। अनि यो फ्लडले गर्दाखेरि, त्यो फ्लडले गर्दा तपाईँहरूको एटिटिसी बर्दाङकै ल्याब पनि बर्बाद भयो, तपाईँहरूको बिल्डिङ बर्बाद भयो। तर नागरिकहरूको सहयोग, तपाईँ सबै स्टाफहरूको सहयोग अनि स्टुडेन्टहरूको सहयोगले गर्दाखेरि हामीले छुट्टै त्यहाँबाट पनि राहत पाए र अब हामी पुनर्वास निर्माणको निम्ति हामी जाँदैछौँ र विभिन्न जसको पनि घरहरू त्यति बेला क्षति भएको थियो, त्यो घर क्षति हुनेको लागि प्रत्येक व्यक्ति प्रत्येक घरलाई हामी 25-25 लाख रुपियाँ हामी घर निर्माणको निम्ति हामी दिँदैछौँ र जति पनि है प्रोटेक्टिभ वालहरू लाउनु पर्ने रम्फू सिङताममा, त्यसको पनि काम अब हामी गर्दैछौँ र यो प्रकारले सरकार अनि नागरिक मिलेर हामी काम गर्दैछौँ।